हेलो सेवा र नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज पनि फेरि अर्को भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ यहाँनिर किन रेडी भएको भने आज चाहिँ यहाँ त्यत्तिकै मेरो काम छैन, अनि त्यही भएर म चाहिँ टिकटक बनाउनुलाई रेडी भएको। काम त छ, एकछिन पहिला सुरुमा टिकटक बनाउनु पर्यो अनि त्यो कामहरू चाहिँ गर्नु पर्यो भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेको। अनि के भन्छ, अघि हामीले चाहिँ खानाहरू खाइसकेर अहिले चाहिँ यहाँ कति बज्यो भने नि 11 बज्न आँटेछ। अनि अहिले एकछिनमा म के के कामहरू गर्नुपर्ने छ, भाँडाकुँडाहरू मस्काउनु पर्ने। तर एकछिन चाहिँ म चाहिँ तान बुन्छु नि त, अनि मेरो तान चाहिँ सिद्धिरहेछ। अनि त्यत्तिकै अहिले चाहिँ छैन काम, अनि मलाई त्यत्तिकै बस्नु खासै मन पर्दैन। अनि त्यही भएर चाहिँ सुरुमा चाहिँ टिकटक बनाउँछु अनि मात्रै काम अरू के के भाँडाहरू माझ्नुपर्ने छ अनि तिनीहरू गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू मलाई कस्तो देखिएको छ कमेन्ट गर्नुहोला। गर्मीले पसिना खलखली आएको छ, घाम त लागेको छैन तर हाम्रोमा ओभर गर्मी छ। यहाँनिर यस्तो मुख धोएर आएर मेकअप गरौँ भनेको त पसिना खलखली आएर। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ सुरुमा एक दुईवटा टिकटक बनाइहाल्छु अनि फेरि भेट्नेछु।
ओके।
हेर्नु न गाइस, म चाहिँ यहाँनिर मोटो न मोटो भएर मेरो पेट यत्रो देखेर फेरि यो साडीको आँचल चाहिँ माथि लगाएको। म साडी लाउनै जानिनँ र यस्तो छ। म चाहिँ यहाँ टिकटक बनाउनु निस्क्यो, यस्तो बाहिर घाम लागिरहेको रहेछ नि। नाचौँ भनेको त मेरो पेट त यत्रो ठुलो देखेर के गरौँ गरौँ भयो। अनि फेरि म यो साडीको आँचल चाहिँ माथि लगाएको, यहाँनिर पिन्सो पनि छैन। मलाई साडी लाउनु पनि आउँदैन खासै। ए रामनी कस्तो मधुरो आएको फेरि। आइ सिलाम साक्मा, यो सिलाम साक्माको ऊ चाहिँ यही हो। सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु। लिम्बू भाषालाई मर्नुलाई सी भन्छ नि त, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु। म त के गरौँ गरौँ भयो त। म तपाईँहरूलाई एकताल मेरो के भन्छ आउटफिट पनि देखाउँछु ल। कस्तो साडीले त सुहाएको पो छ त फेरि आज। ऊ यहाँनिर चाहिँ हाम्रो फुलहरू, यहाँ पनि यो पनि। ला म आफूले आफूले नै कस्तो राम्रो देखिरहेको छु त आज। साडी नै लाउनु जान्दिनँ थिएँ तर मिलाएर चाहिँ एकदम मिलाएर लगाएको रहेछ। कस्तो यहाँनिर जिउमै कस्तो मिलिरहेछ। कहाँबाट तपाईँहरूलाई सबै मेरो आउटफिट देखाउँ। ला बाजे आउनुभएछ फेरि। तर के भन्छ, म आजकल चाहिँ निकै बानी भइसक्यो, खासै भिडियो बनाउनु लाज लाग्दैन जहीँ पनि। यहाँनिर के भन्छ, लु म चाहिँ यहाँ तल रोडमा गएर बनाउँछु एकछिन पख। ल मेरो साडी मिलेको छ कि छैन हेर्नु है ल तपाईँहरू पनि।
मैले आफै लगाएको चाहिँ। बाइकको मान्छेहरूले पनि राम्रो हेर्दै गए। यहाँनिर मेरो टिकटक चाहिँ भएन, क्यामेरा नै समातिदिने मान्छे भएन। माथि घरमै गएर अब बनाउँछु। गाडी आएर के को टिट एउटै भएन यहाँ रोडको त मेरो टिकटक। माथि घरमै भएर बनाउँछु। यहाँनिर चाहिँ कस्तो राम्रो आइरहेछ। मेरो चाहिँ यहाँनिर गाग्रीहरू सामान मस्काउनु पर्ने छ, काम नभएर चाहिँ एकछिन भिडियो टिकटक बनाउँदैछु। यहाँनिर चाहिँ हाम्रो फुलहरू पनि यस्तै छन् है। यहाँनिर कोठाभित्र टिकटक बनाऊँ भनेको त बत्ती नै गएछ। बत्ती बेगेर त अँधेरोमा त कसरी बनाउनु, अब कुनिखेर आउँछ आउँछ होला, सायद आउँछ कि आउँदैन होला। हिजो पनि दिउँसो भयो गएर आउनै आएन, बेलुका मात्रै आयो। अब आएन भने चाहिँ म तल पनि गएर के भन्छ, आज चाहिँ के गाग्रीहरू फोहोर साह्रै फोहोर भएको छ अनि तिनीहरू मस्काउनु पर्ने छ है साथीहरू। बत्ती गएछ बत्ती। मेरो टिकटक नि भएन, अब यत्तिकै भ्लग मात्र बनाउनु पर्यो, टिकटक नबनाउनु पर्यो। यहीँ एक दुईवटा चाहिँ बारदलीमा बनाउँछु, खै राम्रो हुन्छ कि हुँदैन। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, मैले चाहिँ बनाइनँ टिकटक किनभने लाइन पनि गयो, एउटै कालोमा राम्रै आएन, अनि त्यही भएर सुन सुन सबै खोलेको। ल ल धन्न भाँच्यो भने त बर्बाद पो हुन्छ त, कति जोगाएर राखेको। अथा ल अब चाहिँ म लुगा सुगा खोलेर गर्नु पर्यो। ए यहाँनिर त पाटेले पो टोक्दो रहेछ त, त्यही भएर पो चिलाउँदो रहेछ त। यहाँनिर यो मेरो केस यसरी झरेको झरेकै गर्छ कि यता लगाउँछु, यहाँको पनि अलिकति झर्छ। ला मोबाइलमा चार्ज छैन अब चाहिँ म ला चोलोको लागेको रहेछ। अब चाहिँ तल मुनि गएर मेरो काम गर्नु ल सुरुमा चाहिँ लुगा फेरिहाल्छु। आज चाहिँ त्यही हो, मेरो काम छैन हो, मजाले म टिकटक गर्नु त्यही भएर। अनि अलिकति अब साथीहरू, मैले चाहिँ लुगा नि फेरिसकेँ अनि धन्न लुगा फेर्दा फेर्दै बत्ती आयो। हिजो नि यहाँ हाम्रोमा चाहिँ बत्ती दिउँसोभर गएको थियो नि त, खै यहाँ माथि कहाँ वन कार्यालयमा कि कहाँ बनाउँदैछन् भन्दै हुनुहुन्थ्यो सोद्धाखेरि। अनि हिजो नि दिउँसोभर बत्ती गएको थियो, म त आज नि आउँदैन होला जस्तो लाग्दै थियो, धन्न अहिले चाहिँ आयो। अनि अब चाहिँ मैले लुगाहरू सब फेरिसकेँ। अनि यहाँनिर अब अघि मैले साडी खोज्दाखेरि सब भत्ताभुङ्ग पारेको छु। फर्स्टमा चाहिँ तिनीहरू मिलाउँछु अनि मात्रै तलमुनि गएर चाहिँ मेरो गाग्रीहरू मस्काउनु पर्यो। त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ त्यस्तो स्पेसल राम्रोवाला चाहिँ खासै केही पनि हुँदैन। म चाहिँ त्यत्तिकै घरमै यताउति अब भातिन पकायो भने भातिन पकाएको, के तान बुन्यो भने तान बुनेको, यता के गर्छु बजार गयो भने बजार गएको, अनि कहीँ कतै गएँ भने त्यहाँकै म चाहिँ देखाउँछु। त्यस्तो मेरो चाहिँ स्पेसलवाला यताउता के राम्रो चाहिँ भिडियो खासै केही पनि हुँदैन मेरो चाहिँ साथीहरू। यस्तै हो, त्यही हो घरमा यताउता गरेको अनि यस्तै भिडियोहरू बनाएर लाउने गर्छु म चाहिँ। अनि मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु है साथीहरू। ल भन्दै म चाहिँ यहाँ सुरुमा चाहिँ लुगाहरू मिलाउँछु होइन, अनि मात्र तलमुनि गएर गाग्रीहरू मस्काउनु पर्ने छ। गाग्रीहरू पनि हाम्रो पितम्बर पनि सिद्धिरहेछ, आज चाहिँ म खरानीले नै मस्काउनु पर्यो, कस्तो हुन्छ कि राम्रो नि जाँदैन होला। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो कपाल झरेर लास्टै अछ्यानमा पनि यति यति झर्छ, के भन्नु र। ओ यस्तै छ है मेरो चाहिँ। लु म चाहिँ पहिला यहाँ लुगाहरू पट्याइहाल्छु अनि मात्रै गएर सुरु गर्नु पर्यो। त्यतिन्जेल चाहिँ एकछिन यहाँ चार्जमा राख्छु। ल ल मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, अब चाहिँ मेरो काम सुरु हुन्छ। यो गाग्रीहरू मस्काउनु पर्ने छ, अनि यो लोटाहरू, यो बटुका, यो के भन्छ यो सिसाको मगहरू। ल अब चाहिँ म यहाँ लगेर आज चाहिँ हाम्रो पितम्बर सकिरहेछ, खोरानीले नै मस्काउनु पर्यो। अस्तिदेखि मस्काएकै छैन कि यो सामानहरू, त्यही भएर आज चाहिँ यहाँ म मस्काउनु आँटेको। अस्ति हाम्रोमा चाहिँ के भन्छ यहाँ माथि लेकमा यो पानीको मूल चाहिँ हाम्रो माथि कता तिनजुरी कि कता भन्छ नि त, अनि पानी परेर चाहिँ पानी धमिलोहरू आउँदा चाहिँ हामी यो यस्तो यहाँ मस्काएर थापिराख्छौँ अनि यहाँबाट पानी खान्छौँ। यो दुइटाको चाहिँ चलाएको छैन रहेछ, यिनीहरू माथि बाहिर पुऱ्याएर। ए साथीहरू, आज चाहिँ मेरो आज दिउँसोको काम यही हो। अघि टिकटक बनाउनु खोजेँ, टिकटक नै एउटै राम्रो भएन अनि छोडिदिएँ। यो भाँडाकुँडा मस्काउनु पर्ने चाहिँ यो सामानहरू हुँदा पनि गाह्रो, नहुँदा नि नहुने, सफा गर्नु नै साह्रै साह्रो लाग्छ। ल म चाहिँ अब यिनीहरूलाई मस्काउनु सुरु गर्छु। ल म चाहिँ यो सिसाको ग्लासबाट मस्काउनु सुरु गर्नु पर्यो।
जर्किनहरू पनि अहिले देखेन नमाजेको, ला धन्न फुटेन, कालो न कालो भएको छ। बर्खा लागेपछि त पानी धमिलो आउँछ कि, अनि मस्क्याएर यो गाग्री थापिराख्यो भने त के पो पानी पो आयो कि होइन रहेछ। ए बाइक पो रहेछ, 2 त बज्दै रहेछ। अघि मैले चाहिँ सिसाको गिलासहरू सबै माझिसकेँ। अनि यिनीहरू पनि, यो चाहिँ मैले खरानीले माझेको, खासै टल्किएन जस्तै छ। ए लु मैले चाहिँ सबै यो गाग्रीहरू जर्किनहरू मस्काएर पानी नि थापिसकेँ। अब यसलाई चाहिँ म भित्र लान्छु। ल मैले चाहिँ सब यहाँ यिनीहरू मस्काएर, तर कस्तो कालो कालो भयो, नमस्काएको जस्तै पो देखियो त। यो चाहिँ मैले आज खरानीले मस्काएको, त्यही भएर होला। पितम्बरले चाहिँ टिलिक टिलिक टल्किन्छ कि, आज चाहिँ मैले खरानीले मस्काएको, त्यही भएर होला, खासै उज्यालो त भएन। पानी खाएको मैले चाहिँ। यहाँनिर कति मजाले घाम लागिरहेछ नि अहिले हाम्रोमा, मजाले त के हुनु र, गर्मीले मरिन्छ। अङ्कल सिमी खायो है, मार्नुहुन्छ अहिले।
यो बाख्रा त यहाँ नखाइ हुँदै हुँदैन, यो सकोस् पनि, यो सकेर आनन्द हुन्छ। एक मुख नखाइ हुँदैन कि।
वाउ कस्तो राम्रो देखिरहेछ नि आकाश, माथि आकाश कति राम्रो देखिरहेको रहेछ। आया अब कस्तो भेट्ने भेटिन त। यहाँनिर चाहिँ यही चौचौमा रस लाउनु पऱ्यो, अनि भात अघि बिहानकै उब्रेको छ त्यही पो खानु पऱ्यो। यहाँ चाहिँ अघि बिहानकै भात उब्रिरहेको छ। अनि यहाँ चाहिँ यो चाहिँ मैले सिल्टी मुर्लो टमाटर प्याजको अचार पिसेको छु। के भन्छ, आज चाहिँ हामीले चाउचाउ मात्रै खाने निर्णय गऱ्यौँ। बासी भात पनि छ अघि बिहानको। अनि दुईजनाले चाहिँ खाइसक्यो, मैले चाहिँ भर्खर खाँदैछु। आजको हाम्रो बेलुकाको खाना यही हो। अब यो पिरो खाँदा खाँदा भुँडी चाहिँ दुखेर मरिन्छ होला। खाएँ ल। चिसो भात लाएर। त्यो ढोका चाहिँ थुन्दा साह्रै गाडीको आवाज आउँछ। आज हामीले यो चाउचाउ र भात मात्रै खाएर आज खासै रात परेको छैन। ऊ यहाँ झ्यालदेखि हेर्नु त उज्यालो देखिरहेछ। ल साथीहरू, म चाहिँ भात नै खाइसकेँ। अब धन्दा मन्दा गर्नुपर्ने छ। धन्दा मन्दा गरिसकेर सब बढाएर कुरा नै गरिसकेँ। अनि त्यही हो आजको दिन चाहिँ मेरो। खासमा त म टिकटक बनाउँछु भनेर भिडियो स्टार्ट गरेको थिएँ, अनि टिकटक चाहिँ सोचे जस्तो भएन। अनि त्यही हो, म चाहिँ अनि यहाँ घरमा काम पनि थियो अलिअलि। अनि म जहिले अहिले चाहिँ म फ्री छु कि, फ्री भन्दा नि त्यस्तो म जागिरे त होइन, म चाहिँ तान बुन्थेँ। अनि त्यो मेरो तान चाहिँ मैले सकाइरहेको छु। अनि अब फेरि अर्को तान लाउनु पर्ने छ। अनि अहिले चाहिँ फ्री छु। म त घरको यहाँनिर के के भाँडाकुँडा माझ्नु के गर्नुलाई पनि म त टाइमै निकालेर गर्नुपर्छ। त्यो मेरो खासै उ त हुने होइन, तर पनि म त्यो तानमा बसेपछि नि केही गर्नै गर्दिनँ, एकहोरो त्यसमै जान्छु। अनि त्यही हो। अनि आज चाहिँ यो गाग्रीहरू पनि सब सफा गरेँ। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। जति पनि साथीले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको हुन्छ, सबैजना साथीलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई चाहिँ लाइक गर्नु नबिर्सिनु होला, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Bye bye, good night. म चाहिँ अब सुत्नु गएको तलमाथि। आज चाहिँ मैले भिडियो पनि यहीँ किचनमा एन्ड गरिदिएको। ल बाई बाई।